नमस्कार दर्शकवृन्दहरू, तपाईहरूले हेर्दै हुनुहुन्छ लेकसाइड टिभी, म सबिन छेत्री छु। हामीले अघि भनिसक्यौँ कि हामीले देवी सिरपाली घटनाको फलोअप गरिरहेका छौँ। उक्त घटनाको फलोअप गरिरहेको क्रममा अहिले भर्खरै हामी उहाँको भाइसँग, आफ्नै भाइ शाक्य भाइसँग कुराकानी गर्ने क्रममा छौँ। महान चाड दसैँ आइरहेको बेलामा एउटी चेली गुमाउनुको पीडा, बहिनी गुमाउनुको पीडा, त्यसपछि भाइटिकामा टीका लगाइदिने आफ्नी एउटी एकमात्र बहिनी गुमाउनुको पीडा कस्तो भइरहेको छ अहिले भाइलाई? भाइले के भन्छन् त आफ्नो दिदीको बारेमा? यो बारे पनि हामी चर्चा गर्नेछौँ। उहाँले के भन्नुहुन्छ, आफ्नो दिदीलाई कसरी सम्झिनुहुन्छ, कस्तो हुनुहुन्थ्यो, उहाँको साँच्चै नै हत्या भएको हो कि भन्ने पनि शङ्का लागेको जस्तो कुरा आएको छ, कसैले घुचाटेको पनि हुनसक्छ भन्ने कुरा आएको छ परिवारसँग कुरा गर्दाखेरि। हेरौँ आखिर विस्तृत कुरा के हो।
स्वागत छ, नमस्कार।
नमस्कार।
यो घटना यस्तो दर्दनाक घटना घट्यो, खास उहाँ चाहिँ कतिखेर कहाँ कस्तो अवस्थामा त्यसरी पल्टिनु भन्ने के जानकारी पाउनुभयो? तपाईँ त मृतकको भाइ पनि हो होइन?
हजुर, हामीलाई भन्दा पनि अब यता बाबा मम्मी यतै हुनुहुन्थ्यो।
हजुर।
अनि हाम्रो अर्जेन्टिनाको एउटा उहाँको साथी बाबा मम्मी यतै भएको कारणले उहाँ धेरै वर्षपछि गाउँ पनि आउने र आफ्नो साथीलाई पनि आफ्नो गाउँ देखाउने, गाउँबाट यतै दसैँ मनाएर जाने क्रममा हाम्रो दिदी आउनुभएको काठमाडौँदेखि।
हजुर। हजुर हजुर।
हामी दुई
काठमाडौँमा चाहिँ के गर्नुहुन्थ्यो दिदीले?
दिदीको अहिले उही सानो पसल थियो पहिला, त्यो पसल अहिले चाहिँ छोड्नु भएको थियो, 2 वर्ष जति भएको थियो त्यो पसल गर्न छोड्नु भएको।
हजुर।
यत्तिकै अहिले जर्मन ल्याङ्ग्वेज सिकिराख्नु भएको थियो, बाहिरको अब फरेनर बाहिरको जानको लागि भनेर त्यही भाषा सिकिराख्नु भएको थियो अहिले।
हजुर।
त्यसै क्रममा अब यता दसैँमा आउने क्रममा चाहिँ त्यो घटना भएको।
टुरिस्टको गाइडिङ पनि गर्नुहुन्थ्यो उहाँले होइन?
गाइडिङ भन उहाँको धेरै साथीहरू थिए, उहाँको आफ्नै मिल्ने साथीहरू उताको फरेनरसँगै बिहा गरेको कारणले पनि राम्रो लिङ्क भएको कारणले काठमाडौँ आउँदा पनि हामीसँगै बस्ने, अस्ट्रियाको थिए नागरिकहरू, हाम्रो युएसएबाट पनि आए साथीहरू आएर बस्नु।
हजुर। हजुर।
त्यसै कारणले त्यो साथीको नाताले गर्दाखेरि हाम्रोमा आउने बस्ने उनीहरूको अब कोही पत्रकारहरू हुन्थे होइन, कोही अब यतैको केही मूर्तिहरूका बिजनेस गरेका भन्थे, अब राम्रो थाहा चाहिँ पाइएन हामीले, तर आएर हामीसँग बस्ने, एक दुई दिन खाना खाने त्यस्ता गरेर अब साथीको नाताले, हाम्रो दिदीको साथीको नाताले गर्दाखेरि उहाँलाई भेट्नुपर्छ भनेर काठमाडौँ चाहिँ आउँथे साथीहरू टन्नै। यो लगत चाहिँ उहाँ अर्जेन्टिनाको हाम्रो पत्रकार साथी पनि हुनुहुन्थ्यो।
हजुर।
पछि ल मेरो एउटा साथी पनि छ, म यो टाकामा बाबा मम्मी पनि यहीँ भएको कारणले अनि म उहाँलाई गाउँ डुलाएको जस्तो नि हुने भयो र मेरो दसैँ पनि उता बाबा मम्मीसँगै म उता गराउँछु भनेर निक्लिएको। बुर्तिबाङ आएपछि यहाँ बाबा मम्मीसँग चाहिँ कुरा गरेको र दाइसँग पनि कुरा गरेपछि एक रात त्यहीँ बसेर बिहान अब 3 घन्टाको क्रममा म घर आइपुग्छु भनेर मम्मीसँग पनि कुरा गरेको।
हजुर। त्यतिखेर कहाँ हुनुहुन्थ्यो दिदी चाहिँ?
हामी चाहिँ घरमै थियौँ, दिदी बुर्तिबाङ हुनुहुन्थ्यो अहिले।
दिदी कहाँ हुनुहुन्थ्यो? बुर्तिबाङ 3 घन्टामा चाहिँ म त्यहाँ आउँछु होला भनेर फोन गर्नुभयो अन्तिमचोटि।
गाउँ आइपुग्छ अन्तिमचोटिको मम्मीसँग कुरा, अब 3 घन्टाको बिचमा हामी त्यहाँ आइपुग्छौँ भनेर कल गरेको। अनि त्यसपछि हामी चाहिँ अब त्यतिखेर ठ्याक्कै दाइको चाहिँ अफिसै थियो, मेरो थोरै रुगाखोकी लाएर अफिस पनि गएको थिएन, घरैमा बसिरहेको थिएँ।
हजुर। के गर्नुहुन्छ तपाईँ चाहिँ?
मैले पनि भर्खरै हालचालै यो मेन पावर फिल्डमा, मेन पावर लाइनमा मैले भर्खर काम गर्दैछु।
ए।
अनि त्यही अफिस बिदा भएको कारणले रुगा थोरै बिरामी थियो एकदम, त्यो म वेदर चेन्ज भएको कारणले चाहिँ बिरामी भएर बसिरहेको थिएँ। त्यही क्रममा एकैचोटि यहाँ हाम्रो भाइहरू हुनुहुन्थ्यो काठमाडौँबाट यता आउनुभएको बुर्तिबाङ, म दिदीलाई पनि भेट्ने, त्यहीँ दिदी पनि आएछन् अरे भन्ने कुरा, सँगै जाने भन्ने कुरा गरेको उहाँ भाइहरूसँग पनि।
हजुर। ए हजुर।
अनि त्यसपछि तपाईँको भाइले एकैचोटि कल गर्यो मलाई, दाइले पनि खबर गरेर रहेछ, कल गरेर ल दिदीको यस्तो यस्तो भयो, फोटो खिच्ने क्रममा ढुङ्गाबाट दिदी चिप्लिनु भएछ, अनि चिप्लेर दुई हजुर बडीघाट खोलामा, बुर्तिबाङको बडीघाट खोलामा फोटो खिच्ने क्रममा खिचिसकेपछि यता फर्किने क्रममा चाहिँ ठ्याक्कै खुट्टा चिप्लेर तपाईँको त्यो जुन छाल रहेछ त्यो छालको मायाले उनीहरूले गए, त्यो छालको मायाले चिप्लेर चाहिँ तल झरेको अवस्था र 2 घन्टा भँदै हामीले भेटेको छैनौँ, ल के गर्ने भन्ने खबर
बडीगार्ड खोलामा हो होइन? हजुर। भन्नाले कहाँ खस्नुभयो, कसरी खस्नुभयो, कहाँनिर खस्नुभयो भनेर त्यहाँ खोज्न, तत्कालै खोज्न त्यहाँ कोही गइएन, के भएछ?
कोही तत्कालै अब खबर त्यही एउटा अर्जेन्टिनाको नागरिक थिए, उसले उही हेल्प मात्र भनेर हामीले कुरा गर्दाखेरि उही हेल्प मात्रै भन्यो भन्ने त्यहाँका स्थानीय बासिन्दाहरूले हामीलाई खबर दिए होइन। पछि गएर हामीले पुछाइ गर्दाखेरि चाहिँ कसैले कोही कहाँ बगिरहेछ के गरिरहेछ हेरेन भन्ने खोजतलास गर्दै पुलिसहरूले अनुसन्धान गर्दाखेरि सोद्धाखेरि चाहिँ उहाँहरूले कोही नभएको र उही एउटा बल्छीमा तल थियो, खोलाको तिर पनि अब धेरै डह्रो खालको यो करेन्ट राम्रो एकदमै डह्रो भएको कारणले चाहिँ धेरै गाह्रो भएको, उसलाई पौडी खेल्न पनि आउँदैन थियो, उसलाई पौडी खेल्न नआउने कारणले त्यो समस्या भयो।
ए।
अनि हाम्रो भाइहरूले हामीलाई कल गरेर एकैचोटि दाइ 2 घन्टा भयो खोजेको बडी भेटेको छैन भन्ने खबर पाउने बित्तिकै हामी आधा घन्टाको बिचमा बसपारा आयौँ। बसपारा आएर टिकट थिएन, सिट थिएन, क्याबिनको सिट हुन्छ भनेर त्यही मिलाएर हामीले हतार हतार ठ्याक्कै पाएको 1 घन्टाभित्रमा हामी वहाँबाट निक्ल्यौँ र बिहान बल्ल दिउँसो 1 बजे चढेको गाडी हामी बिहान बल्ल 10 बजे बुर्तिबाङ आइपुगेको थियौँ बल्ल आउँदाखेरिको।
ए, तपाईँ त्यतिखेर काठमाडौँ हुनुहुन्थ्यो?
हामी काठमाडौँ परिवार, दाइ, म, भाउजू पुरै उतै आमा बुवा चाहिँ यहाँ हुनुहुन्थ्यो।
ए, आमा बुवा चाहिँ यहाँ हुनुहुन्थ्यो? आमा बुवा चाहिँ यहाँ हुनुहुन्थ्यो।
हजुर
अब त्यो घटना घटिसके पछाडि 8 दिन पछाडि मात्रै शव फेला पर्यो होइन?
हजुर, 8 दिन पछाडि
8 दिन पछाडि, 8 दिन भनेपछि त्यो घटना घट्ने बित्तिकै तपाईँ काठमाडौँदेखि यहाँ आउनुभयो होइन?
घटना घट्ने बित्तिकै
त्यस पछाडि खोज तलास पनि गर्नुभयो होला?
खोज तलास यहाँ स्थानीय बासिन्दाहरू त्यहाँका अरू यहाँ गाउँबाटै हाम्रो अब 40देखि यहीँका दाजुभाइहरू, हाम्रा दाजुभाइहरू पनि खबर पाउने बित्तिकै यहाँबाट खोज्नको लागि उहाँ पनि गए। पुलिस प्रशासनको अब त्यति साह्रो भएन। त्यसपछि हामीले अन्तिममा अब बढी अरू अरू जे हुनु भइहाल्यो, अब बढी भेट्नुपर्छ भन्ने गरेर पुलिस प्रशासनदेखि लिएर यता सबै सोधपुछ गरेर हामीले एपिएफ टोली जुन सशस्त्र बलको टोली पनि बोलाएर पनि भेटिएन, उहाँहरूको पनि भेटिएन। त्यो गरेपछि लास्टमा स्थानीय बासिन्दाले त्यहीँ त्यस्तो शङ्कास्पद देखेपछि हामीलाई खबर आयो पुलिस मार्फत, अनि हामी गएर
तपाईँ त्यो भेटिँदा हुनुहुन्थ्यो कि हुनुहुन्थेन? यो त अब हिजो मात्रै हो भेटिएको सब।
म त्यहीँ हजुर हिजो मात्रै, हिजो अस्तिको दिन।
अब अस्तिको दिनमा भेटियो सब। त्यतिखेर तपाईँहरू त्यहाँ पुग्नुभयो होला, कस्तो अवस्थामा फेला परेको थियो, के के थियो? खास मान्छेले घचेटेर त होइन होला पक्कै पनि, आफै चिप्लेर होला।
अहिलेको सबै घटना उ गर्दाखेरिको कसैले त्यो घटना अब चिप्लेर वा कसैले ढकालेर भन्ने त्यस्तो केही पनि छैन। उयो अब त्यहाँको स्थानीय बासिन्दाले देखे अनुसारको पनि अब फरेन नागरिकसँग आउँदाखेरिको सबैको नजर नै त्यहाँ परेको आधार होइन, त्यो परेको खैरिन रहेछन् भन्ने आधारले उनीहरूले हेरिरहेको अरे थिए अरे। त्यो आधारले गर्दाखेरि पनि उनले नढकालेको र आफै गर्दाखेरि चिप्लेको भन्ने अवस्था आयो पुलिस सबैबाट।
अनि त्यो हजुर, अन्तिमचोटि सब भेटिने क्रममा तपाईँले देख्नुभयो होला नि त्यहाँका दृश्यहरू एकदमै दर्दनाक थिए होला।
उनीहरूले इन्भेस्टिगेसनबाटै गर्दाखेरि पनि त्यो। हजुर,
कस्तो अवस्थामा सब भेटिएको थियो?
7 दिन हामीले रात दिनै तपाईँको खोलामै बितायौँ हामीले 7 दिन त।
हजुर।
बिहान बेलुका 7 बजीसम्म, बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म हामी त खोलैको किनारै किनारै कहाँ भेटिन्छ कि अब त्यो कि कस्तोमा चेपिन्छ के भन्ने ज्ञान पनि भएन हामीलाई, केही पनि भएन। सबै खोज्यौँ, खोजेको अवस्थामा लास्टमा हामीलाई अब भेटिएन भनेर गाउँ आउने, गाउँ आएर अब फर्दरको यताउता के छ ऊ समाज अनुसारको त्यो चल्ने भन्ने सिस्टम आउने बेलामा चाहिँ तपाईँको उताबाट ठ्याक्क हामी निक्लेको थियौँ। निक्लिने बेलामा ठ्याक्क एउटा पुलिसमा आउटड्रेसमै हुनुहुन्थ्यो उहाँ पनि, उहाँले केही शङ्कास्पद उता खबर आएको छ जानु पऱ्यो भनेर ठ्याक्क हाम्रो एउटा भाइ योगेन्द्र सिरपाली भन्ने हुनुहुन्थ्यो, उहाँ भाइबाट चाहिँ बाइक थियो, उहाँसँग पुलिस जानुभयो।
हजुर हजुर।
त्यसपछि हामी फर्दर ट्याक्सीमा चढेर उहाँसँग पुग्दाखेरि उयो हातै पानीले यताउता हल्लाएको अवस्था देखियो। त्यो कन्फर्म थिएन, उही हो कि अर्को हो कि के भन्ने कन्फर्म थिएन। त्यो चाहिँ कस्तो तपाईँको पहिला त्यहाँ तुरतुरे भन्ने ताल रहेछ एउटा, त्यो पहिरोले गर्दाखेरि फुटेको ताल रहेछ।
हजुर हो।
त्यो तालमाको त्यो आँपको रुख भन्दै थियो त्यहाँका स्थानीय बासिन्दाले, रुख ढलेको त्यो जराको बिचमा एउटा खुट्टा फसेको आधारले ऊ त्यहाँ अट्ठेको रहेछ।
ए
त्यहाँ अट्ठेको अवस्थामा चाहिँ त्यस्तो भेटिएको हामीले।
ए, त्यस्तो भेट्नुभयो है।
हजुर
भनेपछि त परिवारजनमा एकदमै दुःख छाएको छ भनौँ, एक किसिमले दुखित हुनुहुन्छ परिवारजनहरू होइन?
हजुर, दुःखै लामेला बासिन्दा
यस्तो घटना घट्यो, कलिलो उमेरमा विवाह पनि भएको थिएन होला सायद होइन?
भएको थिएन, अनम्यारिडै हुनुहुन्थ्यो उहाँ, अनम्यारिडै भएको।
अविवाहित हुनुहुन्थ्यो दिदी। हजुर
र हामी यही गर्दाखेरि अब यो लामेला भनेको हामीले सबै सिरपाली बासिन्दाले नै घेरेको ठाउँ भयो, सबै भाइ खलकहरू नै छौँ, भाइ खलकै दुःख पऱ्यो योचोटिको दसैँमा।
हजुर।
दसैँ भयो
दसैँभन्दा पनि हरेकचोटिका वर्षका दसैँहरू यस्तै गरी उहाँकै सम्झनामा बित्ने छन् होइन?
बित्ने छन्, यस्तै भयो,
अब किनभने अब दसैँ आउने बेलामा ठक्क उहाँको याद आउँछ होइन?
याद आउने भयो।
त्यो बेलामा यो दसैँको मौकामा हाम्रो दिदी चाहिँ हाम्रो परिवार, हाम्रो सन्तान, हाम्री छोरी चेली यसरी चाहिँ दुःखद तरिकाले खोलामा पर्नुभयो, दुःखद निधन भयो भन्ने अब त्यो याद पनि आउँछ हरेक दसैँमा।
हजुर,
हरेक दसैँहरू खल्ला हुन्छन् तपाईँहरू।
अब त हरेक पलमै खल्लो भयो परिवारसँग, हरेक पल नै एउटा छोरी हो घरको परिवारको, हरेक पलमै।
दिदीलाई तपाईँले कसरी सम्झिनुहुन्छ? सम्बन्ध त एकदमै राम्रो थियो होला तपाईँ दिदी भाइको होइन?
हजुर,
अब माया प्रेम, माया ममता भन्ने कुरा।
माया ममता भन्ने कुरा एकदमै हरेक कुरालाई हेल्पफुल थिए दिदी। जोसुकै साथी हुन्, चाहे सोसल मिडियाबाट चिनेको होस्, जोसुकै हुन्, घर ल्याउँथे, घर परिवारसँग भेटाउँथे, चिनजान बढाउँथे। र यसरी नै विदेशी नागरिकहरू आए पनि उनीहरूले आफ्नो अवस्था, हाम्रो अवस्था उनीहरूको सिस्टममा, उनीहरूको क्यापेबलमा राख्न नसके पनि हाम्रो जे छ जस्तो छमा राखेर पनि विदेशी नागरिकले खुसी बनाएर राख्थे, घरमै ल्याउँथे, बाहिर होटेलतिर राख्ने कसैमा हामीले न त्यसको परिश्रमै हुन्थ्यो। त्यही पनि दिदी एकदम मिलनसार र राम्रो भएर पनि हामीलाई अमेरिकाको साथीले, अस्ट्रेलियाको साथीहरूले पनि एकदम कन्डोलेन्सको एकदम अहिले पनि फेसबुकमा हामीलाई धैर्यताको हामीलाई एकदमै सम्झाइरहेछन्, फोन गरेर नै फोन पनि गरेका छन्।
हजुर।
हाम्रो सोसल मिडियाको फेसबुकबाट पनि उनीहरूले मेसेज बारेमा गरेका छन्। अब जुन हाम्रो चेली थियो ऊ जस्तो अब हामीले सम्झिनै मात्रै छ, दिनै पछि आँखैमा झपझपी आउँछ। हामीले प्यारो नामले काली भनेर बोलाउँथ्यौँ।
हजुर।
अब त्यो काली कसलाई भन्ने, के गर्ने होला भन्ने 7 दिनसम्म धेरै आत्तिमा हामी के गर्ने कसो गर्ने, जिन्दगी नै छुट्टै छुट्टै बाटो नै छुट्टै निकाल्थ्यो क्या हजुर यसले।
भन्नाले अब एक किसिमले आफ्नो परिवारको सदस्य एउटा माया प्रेमले हुर्काएकी तपाईँकी दिदी, आमा बुवाकी छोरी यसरी अचानक हराउँदा त जो कोहीलाई पनि पीडा हुन्छ।
हजुर,
तपाईँले अझै अब एक किसिमले तपाईँहरूको माया प्रेमको हिसाबले होइन, तपाईँको अब त्यो परिवारमा यस्तो सम्बन्ध रहेछ है। अब भनौँ न काठमाडौँ बसेर यो ठाउँबाट लाग्छ मलाई यो विकट विकट जस्तै छ यो।
यो विकटै हो हामीलाई पहिलाको। अब अहिले अलिअलि बाटो छ र जिपमा आउँदाखेरि छिटो, नत्र पनि
यस्तो ठाउँबाट चाहिँ उहाँ काठमाडौँ गएर एउटा सङ्घर्ष गरिरहनु भयो कि तपाईँ पनि उहाँ काठमाडौँ बसोबास गर्नुहुन्छ। लगभग यो ठाउँबाट यसै अधिकांश मान्छेहरू त्यति जाँदैनन् होला भनेर मलाई लाग्छ, किनभने यो अलिकति विकट नै लाग्छ। अब सहर भन्ने बित्तिकै बुर्तिवाङलाई सम्झिन्छ होला यो गाउँले, यो टोलले।
हजुर, बुर्तिवाङै पुग्न पनि पहिलाको अब तपाईँको 2 दिनदेखि 3 दिनको हाराहारीमा बल्ल बुर्तिवाङ पुगिन्छ। यताको हाम्रो म्याग्दीको दरबाङ भयो, बल्ल बजार छुने भनेको तपाईँको म्याग्दी नै दरबाङै जाँदा पनि हाम्रो टक्लक्कै एकै दिन हिँडेपछि बल्ल पुगिन्छ।
हजुर, तपाईँहरू परिवारमा चाहिँ दिदी र तपाईँ मात्रै हो कि अरू पनि हुनुहुन्छ?
मेरो ठुलो दाइ हुनुहुन्छ, ठुलो दाइपछि दिदी, दिदी पछिको म सानो कान्छो।
ए, तिनजना मात्रै हो।
हजुर हजुर, दिदी बहिनी हुनुहुन्न, अब
भनेपछि दिदी बहिनी अब हुनुहुन्न। भनेपछि त भाइटिका पनि लाउनुहुन्छ होला, तपाईँले लाउनुहुन्थ्यो होला।
लाउँथ्यौँ हामीले।
अब त निधार खाली हुने भयो नि त।
अब खाली हुने भयो, यसकै त पिर र व्यथा एकै चिन्ता त यसै त छ।
अब भाइटिका आउँदा पनि उही दिदीकै याद आउँछ।
हजुर, उही दिदीकै याद आउने भयो। अझै भने पनि 3 भनेको 3जनाको परिवारले कति रमाइलो थियो। अबको विगत भने अब त्यो सोच्नै अब कसरी जिन्दगी चल्ने होला, के गर्ने होला भन्ने नै अझ पनि एकदमै पीडामा आफैमा के हो, के नपुगेको, के नपुगेको, कसो हो, के हो,
परिवारजन अब त्यो त हुन्छ नै, परिवारको सदस्य गुमाउँदा एकदमै दुःखको अनुभूति भइरहेछ, त्यो हामी पनि बुझ्न सक्छौँ।
एकदमै फिल भइरह।
परिवारप्रति हामी पनि हार्दिक समवेदना प्रकट गर्छौँ। सम्पूर्ण यो बासी, यो बागलुङ जिल्ला नै स्तब्ध बनेको छ, किनभने यस्तो दुःखद घटना घटेको छ। यही अब बुर्तिवाङमै, बडीघाटमै अब त्यसरी चाहिँ चिप्लेर हराउनु भयो, हामी एकदमै स्तब्ध भएका छौँ। परिवारजनप्रति पनि हार्दिक समवेदना प्रकट गर्छौँ। दिवंगत आत्माप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। धन्यवाद कुराकानीको लागि। तपाईँको नाम के भन्नु पर्यो?
म चन्द्रप्रसाद श्रीपाली।
चन्द्रप्रसाद श्रीपाली।
श्रीपाली, हजुर, thank you very much.
हस्, हुन्छ, धन्यवाद यहाँलाई।